नेपालको दुईतिर संसारको सर्वशक्तिमान बन्न लागेका दुईटा राष्ट्र छन्। भौगोलिक रूपमा संसारको सबभन्दा ठुलो मध्येको, जनसाङ्ख्यिक रूपमा संसारको सबभन्दा ठुलो मध्येको, सैनिक शक्तिको रूपमा संसारको सबभन्दा ठुलो मध्येको, प्राविधिक रूपमा संसारको सबभन्दा दक्ष मध्येको, तपाईँको आर्थिक रूपमा संसारको सबभन्दा सशक्त मध्येको हो। त्यस्तो देशको बीचमा हामी छौँ। दुईटा शक्तिशाली राष्ट्र भएपछि अन्य शक्तिशाली राष्ट्रहरूको पनि ती देशमा चासो हुन्छ। ती देशमा चासो हुँदै गर्दा हाम्रो देशमा चासो नहुने त कुरा भएन। युक्रेनको युद्ध आजभन्दा 5 वर्ष अगाडि युरोपको तुलनात्मक रूपमा राम्रै आय स्तर भएको देश, जहाँ तपाईँ जस्ता युवाहरू आनन्दले घाममा बसेर बियर पिउँथे, 5 वर्षभित्रमा जसरी युक्रेन ध्वस्त भयो, लाखौँ मारिए, दसौँ लाख विस्थापित भए, त्यो के युक्रेनीहरूले चाहेर भएको हो? तपाईँको लिबियामा अहिले जे भइरहेछ के त्यो लिबियनहरूले चाहेर भएको हो मार्न? सिरियामा अहिले जे भइरहेछ त्यो सिरियनहरूले चाहेर भएको हो? अहिले बर्मामा समेत 21% भूभागमा मात्रै सरकारको नियन्त्रण छ, बाँकी सबै द्वन्द्वरत पक्षको नियन्त्रणमा छ। के बर्मेलीहरूले आफू आफ्नै देशका नागरिकसँग मारौँ काटमार गरौँ भनेर भएको हो? भूराजनीति खतरनाक हुन्छ। यहाँ टेलिभिजनमा आएर धेरै विद्वानहरू होइन भूराजनीति हौवा हो हौवा हो भनेर भन्छन्। संसारमा कुनै एउटा त्यस्तो द्वन्द्व र युद्ध छैन जहाँ भूराजनीतिको छाप नपरेको होस्। भूराजनीति त्यति महत्त्वपूर्ण विषय हो।